यहाँहरू सबैलाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामी साँच्चै जब यसरी एकै मनको भएर हामीहरू परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, तब हाम्रो मनमा भएका कति चोटहरू, तब हाम्रो मनमा भएका कति दुःख, कति बिमारहरू परमेश्वरले निको पार्नुहुन्छ। आमेन। साँच्चै आज परमेश्वर हाम्रो बिचमा हुनुभएको छ र परमेश्वरलाई धेरै धन्यवाद। र म धन्यवाद दिन चाहन्छु हाम्रो मण्डलीका अग्रज गुरुजनहरूलाई, जसले मलाई आज यो तपाईँको बिचमा प्रभुको वचनबाट केही उत्साहका कुराहरू यो बाँड्ने यो मौका दिनुभएको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म यो समयमा सरासरी आज तपाईँको बिचमा मैले पाएको केही आशिषहरू म तपाईँको बिचमा बताउन चाहन्छु, राख्न चाहन्छु, म राख्न जाँदैछु। आज मैले तपाईँको बिचमा ल्याएको छु परमेश्वरबाट पछि हट्नु वचन। आजको हाम्रो मुख्य कुरा, हाम्रो आज जुन कुरा हेर्दैछौँ, परमेश्वरबाट पछि हट्नु, परमेश्वरबाट टाढा हुनु भनेको के हो? चाहिँ यो परमेश्वरबाट पछि हट्नु भनेको चाहिँ कस्तो भन्दाखेरि पुरै रूपमा ब्याकलाइट भन्छ नि, परमेश्वरबाट पुरा ब्याकलाइट भएको पनि होइन र परमेश्वरमा निरन्तर आइराख्ने पनि होइन, बिचको भनौँ न, होइन, त्यस्तो किसिमको कुराहरूको बारेमा आज हामी हेर्दैछौँ। र त्यस अन्तर्गत आज हामी पहिलो परमेश्वरबाट पछि हट्नु भनेको के हो, अनि परमेश्वरबाट पछि हट्नु यो चाहिँ बिस्तारै सर्दै जाने, यो चाहिँ बिस्तारै बिस्तारै सर्दै सर्दै जाने प्रक्रिया हो। यो चाहिँ लोटको उदाहरणद्वारा आज हामी हेर्दैछौँ। अनि दोस्रो कुरा, हामी परमेश्वरबाट पछि हट्नुको कारणहरू के के हुन् त, यो कुराहरू हामी हेर्नेछौँ। तेस्रो कुरा, परमेश्वरबाट पछि हट्नुको परिणाम, त्यसले कस्तो परिणाम, कस्तो नतिजा ल्याउँछ त, त्यो बारेमा आज हामी हेर्नेछौँ। अनि चौथो कुरा, अब हामी परमेश्वरमा स्थिर भएर अगाडि बढ्नको लागि के गर्नुपर्छ त भन्ने कुराहरू पनि आज हामी बिस्तारै हेर्दै जानेछौँ। र साधारण अर्थमा हामी यो परमेश्वरबाट पछि हट्नु भनेको के हो भन्नेमा साधारण अर्थमा हामी सबैलाई थाहा भएको, सबै हामीले बुझेको चाहिँ परमेश्वरलाई बिर्सनु, परमेश्वरको बेवास्ता गर्नु, परमेश्वरको मतलब नगर्नु अनि परमेश्वरको डर नमान्नु भन्ने नै हुन्छ। त्यसकारण आउनुहोस् हामी एउटा वचनको खण्डलाई हेरौँ। वचनले के भन्छ त, हामी वचनको खण्डलाई हामीहरू हेरेर हामीहरू अगाडि बढ्दै जानेछौँ। तपाईँहरू सबैजनाले हिब्रूको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। तपाईँहरूसँग बाइबल छ भने, यदि तपाईँहरूसँग बाइबल छैन भने स्क्रिनमा पनि देखाइएको छ, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हिब्रू 6 अध्यायको 4देखि 6सम्म पाउनुभयो होला सबैजनाले। यहाँ स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, किनभने तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरू आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लमखुल्ला उहाँको अपमान गर्छन्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, वचन तपाईँको हो र प्रभु तपाईँ परमेश्वर आज मद्वारा भएर तपाईँका लोकहरूसँग बोल्नुहोस्। पवित्र आत्मा परमेश्वर, आज हामी हरेकलाई तपाईँको वचनले काम गर्नु, तपाईँको वचनले छुनुहोस् प्रार्थना गर्छौँ। प्रभु धन्यवाद भन्छौँ, यो वचन सुनाए अनि वचन पढाइमा आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा। यो भर्खरै हामीले पढेको खण्डलाई हामीहरू पछि हेर्नेछौँ। पहिला यो परमेश्वरबाट फर्कनु, परमेश्वरबाट पछि हट्नु भनेको के हो भन्ने विषयमा हामी हेरौँ। यो परमेश्वरबाट पछि हट्नु भनेको चाहिँ परमेश्वरबाट फर्कनु हो। यहाँ पहिलो राजाको पुस्तकमा हामी हेऱ्यौँ भने पहिलो राजा 11:9मा सुलेमान नाम गरेको राजाको विषयमा लेखिएको छ। सुलेमान नाम गरेको राजा जसलाई परमेश्वरले दुई पटक उहाँले परमेश्वरले दर्शन दिनुभएको थियो, परमेश्वरसँग आमुने सामुने भेट भएको थियो सुलेमान राजाको, र परमेश्वरलाई उसले नजिकबाट राम्रोसँग चिनेको मान्छे चाहिँ सुलेमान थियो। तर पनि उसले परमेश्वरलाई भन्दा पनि बढी विदेशी स्त्रीहरू, बाहिरका मानिसहरूलाई उसले बढी प्राथमिकता दिए, परमेश्वरलाई भन्दा पनि बढी बाहिरका विदेशी स्त्रीहरूलाई प्राथमिकता दिएर उसले परमेश्वरबाट आफ्नो हृदयलाई फर्काएको कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। हो, परमेश्वरबाट पछि हट्नु भनेको चाहिँ परमेश्वरबाट फर्काउनु, आफ्नो हृदयलाई परमेश्वरतिरबाट फर्काउनु। अनि दोस्रो बुँदामा छ परमेश्वरमा पछि हट्नु भनेको चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको सत्यतालाई छोडिदिनु र चिसो हुनु हो। प्रकाशको पुस्तकले भन्दछ, प्रकाश 2:4 लेखिएको छ, चिसो हुनु हो भन्ने यो कुरा चाहिँ यो शब्द त्यहाँ प्रयोग गरिएको छ। चिसो कहिले हुन्छ? मानिसहरू चिसो कहिले हुन्छ? हामी मरिसकेपछि चिसो हुन्छौँ, होइन? यो चाहिँ यहाँ चाहिँ यो आत्मिक रूपमा चिसो भएको कुराहरू यहाँ गरेको छ। परमेश्वरको सत्यतालाई थाहा पाएर पनि, परमेश्वरले गर्नुभएको प्रेमलाई देखेर पनि, बुझेर पनि, यी सबै कुरालाई, परमेश्वरको अनुग्रहलाई थाहा भई भइको पनि, यो कुरा जानेर पनि परमेश्वरबाट पछि हट्नु, परमेश्वरलाई छोडिदिनु, त्यागिदिनु चाहिँ आत्मिक रूपमा त्यो मर्नु पनि हो। परमेश्वरबाट फर्कनु भनेको चाहिँ आत्मिक रूपमा मर्नु पनि हो भनेर प्रकाश 2 पुस्तकमा यसरी लेखिएको छ। अनि परमेश्वरबाट पछि हट्नु भनेको चाहिँ सुसमाचारलाई बिर्सेर हामीले त्यत्तिकै परमेश्वरमा विश्वास गरेका हौँ, त्यत्तिकै हामी सबैजना परमेश्वरले हाम्रो निम्ति राख्नुभएको उद्धार, हाम्रो निम्ति राख्नुभएको मुक्तिको कुरालाई सुनेर थाहा पाएर तपाईँले मैले विश्वास गरेका हौँ। त्यसकारण परमेश्वरबाट पछि हट्नु भनेको चाहिँ परमेश्वरको सुसमाचारलाई बिर्सिएर मानिसद्वारा बनाएको उपायहरू, मानिसले मुक्ति पाउनको निम्ति, मानिसले उद्धार पाउनको निम्ति बनाएका विभिन्न उपायहरू, विभिन्न संस्था, विभिन्न यो नीति नियमहरूद्वारा उसले चाहिँ मुक्ति उद्धार पाउने कोसिस गर्नु पनि परमेश्वरबाट फर्कनु, किनकि उसलाई परमेश्वरको बारेमा राम्रोसँग थाहा थियो, परमेश्वरको प्रेमको बारेमा चाहिँ राम्रोसँग बुझेको थियो, तर पनि उसले परमेश्वरलाई उसले इन्कार गर्यो। परमेश्वरको सबै कुरालाई, मुक्ति पाउने कुरालाई चाहिँ उसले मानिसद्वारा, यो मानिसले बनाएको नीति नियम, मानिसले बनाएको उपायद्वारा चाहिँ उसले त्यहाँ यो मुक्ति पाउने कोसिस गरेको कारणले गर्दाखेरि परमेश्वरबाट पछि हट्नु भनेको चाहिँ यो मानिसले बनाएको नीति नियमलाई पालन गर्नु पनि हो भनेर यहाँ भनिएको छ। हो, त्यसकारण त्यसो भए अब हामी अघि हामीले हेरेको खण्ड बाइबल यो हिब्रूको पुस्तक लेख्ने मानिस यो हिब्रूको लेखकले यहाँ उसले के भन्छ भन्दाखेरि, किनकि तिनीहरू भनेको जो परमेश्वरलाई चिन्ने मानिसहरू भनेर भन्दैछ है त, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्। म तपाईँलाई एउटा उदाहरण भन्छु। मसँग मानिलिनुहोस्, मसँग हातमा छ, अहिले आँपको सिजन छ है, मसँग हातमा आँप छ, तपाईँ सबैलाई मैले देखाएँ हो, मेरो हातमा आँप छ। अब भनेपछि आँप गुलियो छ कि अमुलियो छ कि नुनिलो छ, कस्तो छ यहाँ आँप? कस्तो छ? कस्तो छ? कस्तो छ? थाहै छैन होइन? यो नचाखिकन थाहै हुँदैन। यहाँ वचनले के भन्छ भन्दाखेरि, एकचोटि त्यो मानिस जसले एकचोटि परमेश्वरको ज्योति पाएर स्वर्गीय वरदानले प्राप्त गरेको छ, स्वर्गीय वरदानले चाखिसकेको छ, पवित्र आत्मासँग सहभागी भएर पवित्र आत्मामा भएर उसले विभिन्न कामहरू गरेको छ र परमेश्वरको उत्तम वचन, परमेश्वरको यो वचनको आउने युगको वर्तमान, भूत अनि भविष्यको कुरा उसलाई थाहा भएर पनि उसले चाहिँ परमेश्वरलाई यी सबै कुरा उसले जानेर पनि, परमेश्वरको शक्तिलाई देखेर पनि, परमेश्वरको प्रेमलाई थाहा गरेर पनि, परमेश्वरको अनुग्रहलाई जानेर बुझेर पनि उसले परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरलाई त्याग्ने, परमेश्वरलाई बिर्सने अनि परमेश्वरलाई महत्त्व नदिने मानिस चाहिँ परमेश्वरबाट पछि हट्ने मानिस हो भनेर यहाँ हिब्रूको पुस्तकले भन्छ। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि पनि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। जसले परमेश्वरलाई पाएर पनि, परमेश्वरको सबै कुरा थाहा पाएर पनि, बुझेर पनि, जानेर पनि परमेश्वरमा आदर नगर्ने मानिस, परमेश्वरमा स्थिर भएर नबस्ने मानिस चाहिँ परमेश्वरलाई खुल्लम खुल्ला अपमान गर्ने मानिस हो भनेर यहाँ हिब्रूको लेखकले भन्दछ। हामी अझै अगाडि जाउँ। हिब्रू 10 अध्यायमै 10:26-29, एकजनाले चर्को स्वरमा पढिदिनुहोस्। हिब्रू 10 अध्यायको 26-29, एकजनाले चर्को स्वरमा म पढिदिनको लागि अनुरोध गर्दछु। एकजनाले चर्को स्वरमा पढिदिनु होला।
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूको गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुच्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ।
धन्यवाद। परमेश्वरबाट पछि हट्ने मानिसलाई त्यहाँ के भनेको छ? जसले परमेश्वरलाई आफै, परमेश्वरको सत्यताको ज्ञान पाएर पनि जानी जानी पाप गर्ने मानिस, जो चाहिँ परमेश्वरबाटको डरलाग्दो इन्साफ, न्यायमा त्यो पर्नेछ। हामी मोशाको व्यवस्थामा हेर्ने भने यदि कोही मानिसले त्यसरी परमेश्वरको व्यवस्था विरुद्ध, परमेश्वरले राख्नुभएको नीति नियम विरुद्ध त्यसरी काम गरेको खण्डमा त्यहाँ चाहिँ दुई वा तिनजनाको गवाही, साक्षीको बिचमा उसलाई राखेर त्यहाँ ढुङ्गाले हानेर मार्ने, सबैजनाले देख्ने ठाउँमा, सार्वजनिक स्थानमा, चोकमा लगेर उसलाई ढुङ्गाले हानेर मार्नुपर्ने व्यवस्था त्यस्तो थियो भने पुरानो नियममा। तर अहिले हामी अनुग्रहको समयमा छौँ। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा अहिले अनुग्रह गरिराख्नु भएको छ। त्यसकारण हामीलाई याद छ कि परमेश्वरले गर्नुभएको बलिदान हामीलाई थाहा छ। परमेश्वरको सत्यता हामीले बुझेका छौँ, परमेश्वरको प्रेमलाई हामीले बुझेका छौँ, जानेका छौँ, हामीले देखेका पनि छौँ। अघि हामीले पढ्यौँ, हामीले चाखी पनि सकेका छौँ, आफ्नो जीवनमा हामीले त्यो कुराहरू अनुभव पनि गरिसकेका छौँ। तर पनि हामीलाई शङ्का लाग्छ, तर पनि हामीलाई विश्वास लाग्दैन। हामी प्रभुको काममा हामीहरू अगाडि बढ्दैनौँ, प्रभुको सेवामा हामीलाई गर्नु मन छैन। हामी विभिन्न बहाना बनाउँछौँ, हामीलाई अल्छी लाग्छ अनि हामीलाई परमेश्वरमा भरोसा पनि छैन। आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै कोसिसमा सबै कामहरू गर्न खोज्छौँ। हामी परमेश्वरमा भन्दा पनि बढी मानिसमा हामीहरू भरोसा राख्ने मानिसहरू हामी हुन्छौँ। त्यसपछि के हुन्छ थाहा छ तपाईँलाई? जब हामी यसरी परमेश्वरमा भन्दा पनि बढी मानिसहरूमा भरोसा राख्छौँ, हामी आफै चाहिँ परमेश्वरमा विश्वास गर्दैनौँ। बिस्तारै बिस्तारै थाहै नहुने, तपाईँ र मलाई नै थाहा हुँदैन, हामी थाहै नहुने प्रकारले बिस्तारै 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 तपाईँ र म त परमेश्वरबाट टाढा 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 पछाडि हट्दै गइरहेको पो हुन सक्छौँ। हामीलाई थाहै हुँदैन, हामीले चाहै पाइराखेका हुँदैनौँ। हामी चाहिँ बिस्तारै बिस्तारै परमेश्वरबाट पछि पछि हट्दै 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 गइरहेका हुन्छौँ। त्यस कारण याद गर्नुहोस्, विचार गर्नुहोस्। आज तपाईँहरू कतिजना आज यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि कतै परमेश्वरको ज्ञानलाई, परमेश्वरको सत्यतालाई बुझेर तपाईँहरूले पनि त्यो कुरालाई तपाईँले मनन गरिराख्नु भएको छैन कि? कति तपाईँहरूले त्यो कुरालाई तपाईँले आफ्नो हृदयमा राख्नुभएको छैन कि? कति तपाईँहरू, कतिजना हामीहरू बहाना पो बनाउँछौँ कि, हामी अल्छी पो गर्छौँ कि? किनकि परमेश्वरको काम, परमेश्वरको मण्डली अनि परमेश्वर, आफ्नो जीवन, आफ्नो सबै कुरा हामी परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि परमेश्वरले नै हामीलाई यी सबै कुराबाट हामीलाई अझै हामीलाई परमेश्वरमा नजिक जानको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यसलाई अझै प्रश्न पार्नको लागि म तपाईँहरूको बिचमा एउटा बाइबल खण्ड पहिलो कोरिन्थी 10 अध्यायको 12, पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 12 तपाईँले पढाउन सक्नुहुन्छ। यसलाई अझ प्रश्न पार्नको लागि यहाँ यसरी लेखिएको छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लडिनेछ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। सबैजनाले एकचोटि आफ्नो हात उठाउनुहोस्, यसरी यसो गरेर त आफ्नो औँला उठाएर औँला देखाउनुहोस्, यसरी आफ्नो दायाँ बायाँ साथीलाई यसो देखाउनुहोस्, दायाँको साथीलाई आफ्नो दायाँ बायाँको साथीलाई देखाउनुहोस्। ल भन्नुहोस्, होसियार भन्नुहोस्, होसियार। हामी कतिजना हामी के विचार गर्छौँ भन्दाखेरि म त प्रभुमा एकदम बलियो छु, म प्रार्थना एकदम गर्छु, म निरन्तर प्रार्थना गर्छु, मलाई परमेश्वरको ज्ञानको विषयमा पनि मलाई राम्रोसँग थाहा छ, मलाई वचन पनि राम्रोसँग थाहा छ, म राम्रोसँग अध्ययन गर्छु भन्नेहरू होसियार भनेर यहाँ पावलले यो कोरिन्थीको पुस्तक लेख्ने मानिसहरूले भन्दैछ, तिमीहरू पनि होसियार, किनभने तिमीहरू पनि चिप्लन सक्छौ, तिमीहरू पनि यसबाट तिमीहरू पनि उम्कन सक्छौ, तिमीहरू पनि लड्न सक्छौ। त्यसकारण उसले भन्दछ कि होसियार नत्र त तिमीहरू पनि लड्नेछौ। हामीहरू मानिसहरू, हामीहरू कतिपय कुरामा हामी आफैमा म आफैले आफैलाई तारिफ गर्ने भनौँ न होइन, म यस्तो छु, म चाहिँ एकदम प्रार्थनामा अगाडि बढ्दैछु, म चाहिँ अब विश्वासमा, म सङ्गतिमा, मेरो जीवनमा र आत्मिक जीवनमा मैले उन्नति गर्दैछु भनेर हामीले कति अवस्थामा हामीले विचार गरिराखेका हुन्छौँ। तर हामीलाई थाहै हुँदैन, जब हामीले भनी मात्र राखेका हुन्छौँ, तर हाम्रो व्यक्तिगत जीवनमा त्यो कुराहरू हामीले कतिपटक गरिराखेका हुँदैनौँ। त्यसकारण पावलले भन्दछ कि तिमीहरू होसियार हुनुपर्छ, तिमीहरू होसियार भनेर पावलले भन्दछ। मलाई एकजना व्यक्तिको कुरा मलाई याद आयो। धेरै वर्ष अगाडि, लगभग 5, 6, 8, 10 वर्ष अगाडि होला, त्यो व्यक्ति धेरै अर्थी उपदेशका कुरा दिने, धेरै अर्थी उपदेशका कुराहरू सिकाउने अनि परमेश्वरको वचनबाट सिकाउने अनि एकदम राम्रो हामीलाई एकदम आशिष दिने, एकदम आशिष उसको कुरा सुन्दाखेरि उसले बाँड्ने, उसले दिने कुराहरू सुन्दाखेरि हामीलाई एकदमै आशिषको अनुभव हुन्छ। त्यस्तो व्यक्ति अनि यस्तो व्यक्ति थियो त्यस धेरै 8-10 वर्ष अगाडि। तर पछि उसलाई देखेर, उसलाई सुनेर मलाई आफैलाई नै भित्रदेखि कस्तो एकदम आनन्दको अनुभव हुन्छ। उसलाई भेट्यो, त्यो जस्तो हुन पाए त, त्यो मानिस जस्तो हुन पाए त, उसले जस्तो मैले पनि प्रभुको काम गर्न पाए त जस्तो मनमा लाग्थ्यो। तर त्यसको लगभग 4-5 वर्षपछि, 5-6 वर्षपछि मैले सुने, त्यो व्यक्तिको बारेमा थाहा पाएँ। त्यो व्यक्ति त अहिले त न त प्रभुमा आउँछ, न त त्यसले बाइबल नै अध्ययन गर्छ, न त चर्चमा नै जान्छ। जुन व्यक्ति पहिला प्रभुमा आएर सबै कुरा एकदम ज्ञान वरदानका कुराहरू दिने, उपदेश दिने, शिक्षाहरू सिकाउने मानिस त 4-5 वर्ष मैले सुनेको, 4-5 वर्ष मैले उसबाट पनि धेरै कुराहरू मैले सिकेको थिएँ। र तर पछि मैले के थाहा पाएँ भने त्यो मान्छे त पछि त प्रभुमा आउन छोडेको रहेछ, चर्च पनि जाँदैन, बाइबल पनि बोक्दैन। किन यस्तो भएको होला त? किनभने त्यो मान्छे पावलले त्यही भएर भनेको, त्यस कारण चाहिँ तिमीहरू होसियार हुनुपर्छ, तिमीहरू होसियार हुनुपर्छ, खबरदार, तिमीहरू पनि चिप्लन सक्छौ। त्यसकारण साँच्चीकै हामीहरू परमेश्वरबाट अगाडि बढ्नको निम्ति, परमेश्वरमा निरन्तर अघि बढ्नको निम्ति हामीहरूले परमेश्वरमा प्रार्थनाको जीवन अनि विभिन्न हामी बाइबल अध्ययनको जीवन लगायत विभिन्न सम्बन्धका कुराहरू, विभिन्न कुराहरूलाई हामीले हेर्दै जानुपर्ने, त्यसलाई हामीले निरन्तर गर्दै जानुपर्ने कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ, थाहा गर्न सक्छौँ। त्यसकारण आउनुहोस् हामी अर्को खण्डतिर हेरौँ। त्यसो भए परमेश्वरबाट यो पछि हट्दै जानु, बिस्तारै क्रमिक रूपमा पछि हट्दै जाने प्रक्रिया यो कस्तो प्रक्रिया हो त हामी हेरौँ। जब तपाईँ एकचोटि हामी परमेश्वरबाट हामी पछि हट्ने प्रयास गर्छौँ, पछि हट्छौँ भने चाहिँ बिस्तारै बिस्तारै तपाईँ हट्दै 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 बिस्तारै बिस्तारै तपाईँ हट्दै बढ्दै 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 जानुहुन्छ। यो चाहिँ अचानक हुने पनि कुरा पनि होइन। कोही पनि विश्वासी चाहिँ अचानक अकस्मात आज 1-2 महिना भयो, 1-2-4 वर्ष भयो ऊ चाहिँ प्रभुमा आएर प्रभुमा विश्वास गरेको र भोलिपल्ट नै ऊ चाहिँ प्रभुबाट टाढा हुने अथवा प्रभुमा नआउने हुँदैन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ बिस्तारै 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 हुँदै जाने क्रम हो। जस्तै कोही पनि विश्वासी अकस्मात एकैचोटि परमेश्वरबाट पछि हट्दैन। हाम्रो जीवनमा, हामी सबैको जीवनमा एउटा न एउटा समस्या छ, गल्ती छ, हामी सबैजनाको जीवनमा छ। अनि त्यो गल्ती मण्डलीले थाहा पाउँछ कि, त्यो गल्ती अरूले थाहा पाउँछ कि, त्यो गल्ती चाहिँ अरूले मलाई भनिदिन्छ कि भन्ने त्यो डर हामीमा आउँछ। र त्यही कुराले, त्यो सानो गल्तीले तपाईँले मैले स्वीकार नगरे, त्यो सानो गल्तीले, त्यो सानो भुलले तपाईँले मलाई पछि गएर ठुलो हाम्रो जीवनमा एउटा ठुलो हानि नोक्सानीसम्म पुर्याइरहेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ मैले तल ब्राकेटमा लेखेको छु, कतिजना हामी रिस, शङ्का अनि लोभका कुराहरू, कति अहङ्कारका कुराहरू, यी कुराहरूले पनि तपाईँले मलाई चाहिँ परमेश्वरमा अघि बढ्नका लागि बाधा दिने कुराहरू यो पनि हुन्। अब यो कुराहरू हेर्नुभन्दा अगाडि यहाँ तपाईँहरूको यहाँ कोही लोट नाम गरेको कोही हुनुहुन्छ? लोट नाम गरेको व्यक्ति को हुनुहुन्छ यहाँ?
छैन है, छैन। ल ठिक छ, त्यही भएर धन्यवाद। म चाहिँ आज लोतको विषयमा केही कुराहरू यहाँ गर्न लाग्दैछु। हामी सबैलाई थाहा छ लोत अब्राहमको भतिजा, अनि परमेश्वरले अब्राहमलाई धेरै प्रेम गर्नुभयो, परमेश्वरले अब्राहमलाई धेरै आशीर्वाद पनि दिनुभयो। अनि त्यो समयमा अब्राहमसँग अब्राहमको श्रीमती अनि परमेश्वरले दिनुभएका केही साना थोरै बगालहरू थियो, अनि लोत पनि अब्राहमसँगै थियो। अनि जब यो लोत चाहिँ अब्राहमसँग हुँदाखेरि परमेश्वरले उनीहरूलाई यति धेरै आशीर्वाद दिनुभयो कि, यति धेरै आशीर्वाद दिनुभयो कि उनीहरूसँग भएको यो गाई बस्तुको सम्पत्ति भनौँ न, गाई बस्तु चाहिँ यति धेरै वृद्धि भएर गयो कि अनि अब्राहम एक्लैले त्यो कुराहरू रेखदेख गर्न सक्ने भएन। अनि अब्राहमले आधी उसको सम्पत्तिको आधी कुरा चाहिँ लोतलाई दिन्छ, लोतलाई चाहिँ गाई बस्तुहरू आधी बाँडिदिन्छ। अनि त्यो अब्राहमसँग लोत रहेको कारणले गर्दाखेरि लोतले पनि यति धेरै आशीर्वाद पाउँछ कि उसको गाई बस्तु पनि यति धेरै वृद्धि हुँदै हुँदै जान्छ कि दुईजना सँगै थिए अब्राहम र लोत। उनीहरूको निम्ति जुन गाई बाख्रा यो वस्तु चराउने ठाउँ हुन्छ नि होइन, त्यो ठाउँ चाहिँ ठाउँको अभाव हुन पुग्यो। अनि चाहिँ अब्राहमले लोतलाई भन्छ, अब चाहिँ हामी छुट्टिनुपर्छ होला, अब चाहिँ छुट्टिनुपर्छ, तिमी कहाँ जाने तिमीले रोज भनेर अब्राहमले चाहिँ लोतलाई भन्छ। अनि लोतले चाहिँ यसो आँखा घुमाउन थाल्छ, उसले यसो दायाँ बायाँतिर हेर्न थाल्छ उसले है। र ऊ लोतले चाहिँ अनि मैदान जहाँ चाहिँ हरियो परियो एकदम राम्रो, त्यहाँ चाहिँ पानी भएको एकदम यो घाँस पात बिरुवा सबै भएको ठाउँमा लोतले त्यो ठाउँलाई रोज्न पुग्छ भने अनि अब्राहम चाहिँ पर्वतमा त्यो डाँडाहरूतिर गएर अब्राहम बस्न थाल्छ। जबसम्म लोत भन्ने व्यक्ति, जबसम्म त्यो लोत चाहिँ अब्राहमसँग थियो त्यो बेलासम्म लोतको जीवनमा प्रशस्तै आशीर्वाद, प्रशस्तै धेरै कुराहरू थियो है। अनि लोतको यो उन्नति, लोतको प्रगतिको कारण पनि अब्राहम नै थियो। अब्राहमको कारणले गर्दाखेरि नै लोतले चाहिँ आशीर्वाद पाएको थियो। तर जब अब्राहम र लोत एक आपसमा छुट्टिए, त्यहाँबाट चाहिँ दुईजनाको यो लोतको जीवनमा केही यो पतनको कुराहरू आएको हामी देख्न सक्छौँ, लोतको जीवनमा केही समस्याहरू आएको हामी देख्न सक्छौँ। पहिलो नम्बरमा मैले लेखेको छु लोभ। उत्पत्ति 13:10 यहाँ चाहिँ लोतको जीवनमा चाहिँ ऊ बिस्तारै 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 पछि हट्दै जाने क्रममा चाहिँ पहिलो नम्बरमा उसको जीवनमा लोभले काम गरेको छ। उत्पत्ति 13:10 उसले चाहिँ यसो हेऱ्यो मैदान जहाँ चाहिँ एकदम हरियो परियो राम्रो आकर्षक एकदमै राम्रो थियो, उसले चाहिँ त्यो ठाउँलाई उसले रोज्यो। तर उसलाई थाहा थियो त्यो ठाउँ चाहिँ सदोम भन्ने ठाउँ चाहिँ त्यो दुष्ट पापीहरूको ठाउँ थियो भन्ने उसलाई थाहा थियो, तर पनि लोतले त्यो ठाउँलाई रोज्यो। त्यहाँ हेर्नुहोस् त उत्पत्ति हामीले उत्पत्तिको सुरुको पुस्तकमा 3 अध्यायमा त्यहाँ पनि हामी हेऱ्यौँ भने पापमा फसाउने कुरा, लोभमा फसाउने कुरा चाहिँ हेर्नमा राम्रो है, असल, लोभ लाग्दो अनि आकर्षक, खाउँ खाउँ लाग्दो हुन्छ अरे। हामीलाई पापमा फसाउनु निम्ति क्या शैतानको पनि चलाकी, जे कुरा पनि हेर्दाखेरि एकदम त्यहाँबाट हाम्रो आँखै निकाल्न नमन लाग्ने, हेरिरहँ एकटकले हेरिरहँ जस्तो। आदम र हव्वा पनि त्यसै गरी नै उनीहरू पनि त्यहाँ लोभको कारणले गर्दाखेरि उनीहरू पापमा फसेको कुराहरू छ भने लोभ पनि उसले पनि त्यहाँ यो लोभको कारणले गर्दाखेरि ऊ पनि यहाँ फसेको कुराहरू, परमेश्वरको पछि हट्दै गएको कुराहरू पनि यहाँ देख्न सक्छौँ। अनि हामी धेरैजनाको आँखाले जसरी लोतले हेरे नि दायाँ बायाँ यसो हेरे, उसले चाहिँ त्यो बेलामा घाँसे मैदान देख्यो, विभिन्न उसलाई राम्रो आकर्षक कुराहरू देख्यो, तर उसले त्यो समयमा उद्धारकर्ता परमेश्वरलाई सम्झेन, उद्धारकर्ता परमेश्वरलाई उसले याद गरेन। परमेश्वर अब्राहमको परमेश्वर जसको कारणले गर्दाखेरि लोतले त्यत्तिका धेरै आशीर्वाद पाएको थियो, त्यसले एकचोटि पनि त्यो परमेश्वरलाई उसले याद गरेन लोतले। त्यसकारण हाम्रो जीवनमा पनि हामी मण्डलीका विश्वासीहरू, हामी प्रभुका जनहरू, हाम्रो जीवनमा पनि कति यस्ता कुराहरू आउन सक्छन्। हुनसक्छ त्यो कुरा किन परमेश्वरको विरुद्धमा किन नहोस्, हुनसक्छ त्यो कुरा मण्डलीको विरुद्धमा तपाईँ र मलाई लोभ्याउने यस्तो कुरा हुनसक्छ जो चाहिँ तपाईँ र मलाई मण्डलीको विरुद्धमा पनि लान सक्ने हुनसक्छ। त्यस्तो लोभ पनि आउन सक्छ। त्यस्तो अवस्थामा तपाईँ र मैले सिधै इन्कार गर्न सक्नुपर्छ। त्यस्तो अवस्थामा तपाईँ र मैले हुँदैन, यो हुँदै हुँदैन तपाईँ र मैले यो कुरा चाहिँ तपाईँ र मैले भन्न सक्नुपर्छ।
लोतको पहिलो चाहिँ परमेश्वरबाट टाढा हुनुको पहिलो कारण ऊ चाहिँ उसको जीवनमा लोभ थियो भने, अनि दोस्रो कुरा चाहिँ उसको जीवनमा ऊ परमेश्वरबाट बिस्तारै पछि टाढा हुँदै जानुको दोस्रो कारण चाहिँ लोतले आफूलाई मनपर्ने कुराको मात्र छनौट गर्यो। उत्पत्ति 13:11मा हामी यहाँ पाउँछौँ, लोतले चाहिँ आफूलाई जे कुरा मन पर्यो त्यही कुराको मात्र उसले यहाँ छनौट गरेको कुराहरू हामी देख्न सक्छौँ। लोतले चाहिँ त्यहाँ पर्वतको सट्टा उसले मैदान रोज्यो। उसले तलतिर परमेश्वर जो चाहिँ माथि हुनुहुन्छ आफ्नो शिर उठाएर उसले परमेश्वरतिर हेरेन, तलतिर जहाँ उसले तलतिर हेऱ्यो, जहाँ चाहिँ तलतिर जहाँ दुष्ट, जहाँ चाहिँ पाप, मृत्यु, विभिन्न कुराहरू चाहिँ उसको नजर चाहिँ उसले तलतिर लगाए, परमेश्वरतिर उसले आफ्नो आँखा लगाएन। तर अब्राहमलाई हेरौँ, अब्राहम चाहिँ परमेश्वरतिर माथि पर्वतहरूतिर बस्न जान्छ अब्राहम, जहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो। हामी एउटा कोरस पनि गाउँछौँ नि, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार परमप्रभुबाट आउँछ। अब्राहम चाहिँ तलतिर गएन, ऊ मैदानमा गएन, ऊ माथि परमेश्वरको पर्वतमा गए, जहाँ चाहिँ ऊ चाहिँ परमेश्वरसँगै बस्नको लागि उसले पर्वतलाई उसले रोजे, उसले पहाडलाई उसले रोजे। सिनै पर्वतमा हामी हेर्न सक्छौँ, मोशासँग परमेश्वर माथि सिनै पर्वतमा मोशासँग परमेश्वरले देखा पर्नुभयो। तर लोतले यहाँ के गर्यो, उसलाई मनपर्ने कुराको छनौट गरेको कारणले गर्दाखेरि ऊ बिस्तारै परमेश्वरसँग पछि हट्दै गएको कुरा हामी थाहा पाउन सक्छौँ। अनि तेस्रो नम्बरमा हामी हेर्न सक्छौँ यहाँ सम्झौता, लोतले सम्झौता गर्छ। लोतलाई उसलाई भोलि के हुन्छ, भविष्यमा के हुन्छ भन्ने कुराको मतलब छैन उसलाई। उसलाई यति कुराको मतलब छ कि उसलाई चाहिँ नि मलाई के कुराले फाइदा हुन्छ त्यही कुरा मात्र म गर्ने मानिस लोत। लोतलाई त्यो बेलामा थाहा थियो कि जुन ठाउँ ऊ बस्नको लागि गएको छ, जुन ठाउँमा उसले त्यो ठाउँ रोजेको थियो, जुन सदोम नाम गरेको ठाउँ थियो, त्यो ठाउँ चाहिँ एकदम दुष्टले भरिएको ठाउँ, पापीहरूले भरिएको ठाउँ, व्यभिचारीहरूले भरिएको ठाउँ, एकदम काम वासनाले भरिएको ठाउँ, एकदम अत्याचारले भरिएको ठाउँ थियो। त्यो ठाउँ भन्ने कुरा उसलाई थाहा हुँदा हुँदै पनि, जान्दा जान्दै पनि उसले यसो हेऱ्यो, आहा मैदान कस्तो हरियो परियो, राम्रो आकर्षक, उसले त्यो ठाउँलाई उसले रोज्यो र उसले त्यही ठाउँमा आफ्नो फाइदाको निम्ति दुष्ट मानिसहरू, पापी मानिसहरू, व्यभिचारी मानिसहरू भएकै ठाउँ उसले रोज्यो। उसले त्यो कुरासँग सम्झौता गर्यो, उसले चाहिँ त्यही ठाउँमा बस्ने निर्णय गर्छ। बिस्तारै लोत चाहिँ हेर्नुहोस्, पहिला लोत लोभमा बस्छ, दोस्रो कुरा उसले आफूलाई मनपर्ने कुराको उसले छनौट गर्यो, तेस्रो कुरा उसले सम्झौता गर्छ। उसले सम्झौता गरेको कारणले गर्दाखेरि लोत चाहिँ बिस्तारै चाहिँ परमेश्वरबाट पछि हट्दै जान्छ। चौथो कुरा हामी हेर्छौँ उत्पत्ति 14 अध्यायको 11देखि 12, यहाँ चाहिँ उता मात्र लेखेको चाहिँ उत्पत्ति सर्टकटमा यो सर्टमा लेखेको, यो चाहिँ यो उत्पत्ति लेखेको छ यो चाहिँ। अनि उत्पत्ति 14 अध्यायमा चाहिँ 14 अध्यायको 11देखि 12मा चाहिँ त्यहाँ चाहिँ लोत चाहिँ के गर्छ भन्दाखेरि उसलाई त्यहाँ थाहा थियो सदोम भन्ने ठाउँ चाहिँ यति धेरै दुष्टहरूको ठाउँ थियो, यति धेरै पापी व्यभिचारीहरूको ठाउँ थियो भन्ने थाहा हुँदा हुँदै पनि लोत त्यहाँ गइसकेपछि ऊ के हुन्छ, ऊ शत्रुहरूको हातमा पर्छ। लोतलाई त्यहाँका मानिसहरूले त्यहाँका सदोम अनि गमोरा नाम गरेका त्यहाँ दुई ठाउँका राजाहरूले आक्रमण गर्छ त्यो ठाउँलाई। अनि त्यहाँ चाहिँ उसको माल सामान खानेकुरा मात्र लग्दैन, त्यहाँ आक्रमण गर्दाखेरि त्यो माल सामान र खानेकुरा मात्र लग्दैन, त्यहाँ चाहिँ उसलाई लोतलाई समेत उसलाई चाहिँ कैद बनाएर चाहिँ उसलाई समेत चाहिँ बन्दी बनाएर लग्छ। हामी जब यो उत्पत्ति 14 अध्यायको 11-12लाई हामी पढ्छौँ भने हामी थाहा गर्छौँ। यसरी जब हामीहरू पापको नजिक बस्छौँ, दुष्टता छ त्यहाँ, व्यभिचार छ त्यहाँ, असल कुरा छैन भन्ने कुरा हामी थाहा हुँदा हुँदै पनि, त्यस्तो असल कुरा केही पनि छैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामीले पापलाई मौका दिन्छौँ भने त्यसले अवश्य पनि हामीलाई आफ्नो वशमा पार्नेछ। त्यो पापले तपाईँ र मलाई आफ्नो वशमा पार्नेछ, आफ्नो हातमा उसले पार्नेछ। जसरी यहाँ लोतलाई यो पापले त्यो सदोम र गमोरामा भएका सबै कुराले उसलाई आफ्नो हातमा पारेको कुराहरू छ। र तपाईँ र मैले यदि साँच्चै नै हामी यो पापलाई आज होइन, हामी भोलि होइन, हामी एक दिन परमेश्वरलाई यो पापलाई हाम्रो जीवनमा आउने पापलाई हामीले यो हाम्रो जीवनमा प्रवेश गर्ने अनुमति दिन्छौँ भने, स्वीकृति दिन्छौँ भने के हुन्छ थाहा छ तपाईँलाई? आज पापले तपाईँलाई मेरो औँला समात्छ, भोलि तपाईँ र मेरो पापले त्यो जस्तो कुरा तपाईँ र मेरो यो पाखुरा समात्छ, भोलि तपाईँ र मेरो घाँटी समात्छ, हुँदा हुँदा तपाईँ र मलाई यो पापले तपाईँ मेरो सर्वाङ्ग शरीर नै उसले स्वाहा पार्छ। त्यसकारण याद गर्नुहोस्, यसलाई हामी परमेश्वरमा जब हामी पछि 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 सर्दै जान्छौँ भने विभिन्न कुरा किसिमको यो विभिन्न यो तरिका मिलाएर यो दुष्ट पनि एकदम चलाक, उसले विभिन्न तरिका प्रक्रिया पुऱ्याएर बिस्तारै बिस्तारै स्टेप स्टेप गरेर उसले यसरी नाश गर्न खोज्छ। अर्को कुरा यहाँ लोत त्यो चाहिँ उसको पुरा मन, उसको पुरा हृदय सबै कुरा चाहिँ संसारिक भएको, संसारतिर ढल्किएको छ। उत्पत्ति 19:6 हेऱ्यो भने लोतले चाहिँ संसारको प्रेममा चाहिँ ऊ फसिसक्यो थियो। सदोमप्रति यति धेरै माया थियो कि ऊ त्यहाँबाट निस्केर जाने उसलाई मन भएन, दुष्टताको ठाउँबाट उसलाई निस्केर जाने मन भएन। त्यो सदोम भन्ने ठाउँबाट उसलाई यति धेरै माया थियो। परमेश्वरले त्यो ठाउँलाई घृणा गर्नुभएको थियो, परमेश्वरले त्यो ठाउँलाई नाश गर्ने प्रतिज्ञा गर्नुभएको थियो, परमेश्वरले त्यो ठाउँबाट निस्केर जाने, परमेश्वरले त्यो ठाउँलाई चाहिँ सबै मानिसहरूलाई चाहिँ नाश गर्ने योजना गर्नुभएको थियो। तर पनि लोतलाई चाहिँ परमेश्वरले घृणा गर्नुभएको कुरालाई चाहिँ लोतले धेरै माया गर्यो, धेरै प्रेम गर्यो। त्यसकारण लोतको पुरा मन, उसको पुरा तन सबै कुरा चाहिँ ऊ चाहिँ सांसारिक, संसारमा परमेश्वरप्रति भन्दा पनि ऊ चाहिँ सबैतिर संसारतिर फर्किसकेको कुराहरू हामी यहाँ देख्न सक्छौँ, हामी यहाँ थाहा गर्न सक्छौँ। हामी उत्पत्ति 19:6 हामीहरू यहाँ हेऱ्यौँ भने हामी यहाँ थाहा गर्न सक्छौँ। र यही संसारिकको सम्बन्धमा हामीलाई म एउटा सन्दर्भ जोड्न चाहन्छु। मैले एउटा जवान भाइलाई भेटेको थिएँ आजभन्दा लगभग 5-6 महिना अगाडि। अनि रिसाउनु हुन्न होला भाइ यहाँ छ भने, शनिबार चर्चमा मैले देखिनँ भाइलाई। अनि शनिबार चर्च सकियो, हामी यहाँबाट अनि घर जाँदाखेरि चर्चको शनिबार विश्राम दिन भन्छ, विश्राम दिनमा हामीहरू बिहानै आउँछौँ, बिहान 7 बजी आउँछौँ, बेलुका 5-6 बजीतिर मात्र घर पुग्छौँ। अनि लगभग त्यो बेलामा 4:30 जति भएको थियो। अनि त्यो भाइलाई मैले बाटोमा भेटेँ र भने, भाइ आज तिमी चर्चमा आएनौ नि किन भन्दाखेरि, हेर्न दाइ कस्तो भयो भन्दाखेरि म चर्चमा आउन भनेर आइराखेको थिएँ, दुईजना मेरो साथीहरू बाटैमा भेटेँ। अनि उनीहरूले त मलाई फिल्म हेर्न जाउँ भने म त फिल्म हेर्न पो गएँ, फिल्म हेर्न गएको अरे। दुईजना साथीले उसलाई चाहिँ फिल्म हेर्न जाउँ भनेछ, ऊ चाहिँ अनि साथीहरूसँगै हुन्छ भनेर फिल्म हेर्न गयो। जवान मानिसहरू हामी अति होसियार बन्नुपर्छ। हामी संसारप्रति होइन, हामी परमेश्वरतिर हाम्रो मन, हाम्रो तन, हाम्रो सबै कुरा चाहिँ परमेश्वरतिर लगाउनुपर्छ। मैले साथीलाई त्यो हाम्रो जवान भाइलाई भने, तिमीले त उनीहरूलाई पो चर्चमा ल्याउनु पर्ने, तिमी उल्टै पो उनीहरूसँग फिल्म हलमा फिल्म पो हेर्न गएछ भन्दाखेरि, दाइ जबरजस्ती गरेँ, मैले के गर्ने, गर्छन्, जबरजस्ती गर्छन्, तर पनि तपाईँ र म अति होसियार हुनुपर्छ, तपाईँ र म अति खबरदारी हुनुपर्छ। यसकारण अघि हामीले हेऱ्यौँ, यसकारण जसले म खडा छु भनी सोचेको त्यो होसियार बनोस्, त्यो होसियार होस्, पावलले भन्दछ। अर्को कुरा हामी हेरौँ, छैटौँ पोइन्ट, त्यहाँ चाहिँ लोत सांसारिक पनि भइसक्यो, संसारतिर पनि पुरै उसको तनमा सबै कुरा संसारतिर पनि ढल्किसकेको थियो भने, अनि अर्को कुरा उत्पत्ति 19:8 यो चाहिँ तपाईँले घरमा पढ्नु होला। उत्पत्ति 19:8 त्यहाँ हेऱ्यो भने लोतले के गर्छ थाहा छ? उसले सम्झौता पनि गर्यो, उसले त्यहाँ उसको ऊ पक्राउ पनि पर्यो त्यहाँ होइन। ऊ चाहिँ अब संसारको सबै परमेश्वरले घृणा गर्ने कुराले माया पनि गर्यो। लास्टमा गएर उसले के गर्छ थाहा छ? लोतको दुईजना छोरीहरू हुन्छ, दुईजना छोरीहरू हुन्छ लोतको चाहिँ विवाह नभएको। अनि लोतले के गर्छ भन्दाखेरि त्यहाँका दुष्ट मानिसहरूलाई आफ्ना दुईजना छोरीहरू पनि दिने उसले चाहिँ त्यो दिने बन्दोबस्त गर्छ। उसले भन्छ कि मेरो दुईजना छोरीहरूलाई पनि उसले चाहिँ त्यो पापको हातमा सुम्पिदिन, त्यो व्यभिचारीहरूको हातमा सुम्पिदिन, त्यो एकदमै घृणित मानिसहरूको हातमा सुम्पिदिने त्यो योजना चाहिँ लोतले त्यहाँ मिलाउँछ। तपाईँलाई थाहा छ, हामी जब एकचोटि हामीहरू तपाईँ पापमा फस्नुभयो भने, तपाईँ एक्लै पापमा फस्नुभयो भने तपाईँले पछि बिस्तारै बिस्तारै तपाईँ मात्र होइन, तपाईँले आफू सँगसँगै अरूलाई पनि तपाईँले पापमा फसाउनुहुन्छ। तपाईँले आफू सँगसँगै तपाईँले अरूलाई पनि तपाईँले पापमा फसाउनुहुन्छ। जसरी यहाँ लोतले आफू त पापमा पर्यो, उसले आफ्नो छोरीहरूलाई पनि उसले बाँकी राखे, आफ्नो छोरीहरूलाई नै पापको निम्ति सुम्पिदिनको निम्ति लोत चाहिँ राजी भएको कुराहरू छ। हो, त्यस कारणले जब हामी यसरी परमेश्वरबाट पछि हट्दै हट्दै बिस्तारै पछि हट्दै गयौँ भने हाम्रो जीवनमा हामीलाई थाहै हुँदैन, हामीलाई थाहा पत्तो नै हुँदैन, हामी चालै पाउँदैनौँ। शैतानले यसरी मौका लिन्छ, यति चलाकी गर्छ कि हामीलाई पत्तै नहुने किसिमले शैतानले तपाईँ मलाई बिस्तारै बिस्तारै टाढा, परमेश्वरबाट टाढा लाने यो उपायहरू, योजनाहरू रचिराखेको हुन्छ। त्यसकारण तपाईँ आफू सतर्क हुनुहोस् र आफ्नो साथी, आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई तपाईँले सतर्क बनाउनुहोस्। लोतको जस्तै हामीले भर्खर लोतको कुराहरू हेऱ्यौँ। लोत त एउटा नमुना मात्रै हो है, लोत त एउटा नमुनाको पात्र मात्रै हो। तर हामी विश्वासीहरू पनि साँच्चै नै परमेश्वरमा यसरी हामीहरू राम्रोसँग स्थिर भएर हामी बस्न सक्दैनौँ। आफ्नो विश्वासमा विभिन्न कुराहरूमा हामी बहाना बनाउँदै, अल्छी गर्दै, हामी शङ्का गर्दै विभिन्न कुराहरू गर्छौँ भने भन्न सकिन्न हामी पनि परमेश्वरबाट पछि पो हट्ने पो हो कि है। त्यसकारण चाहिँ हामीहरू यसको लागि पनि हामीहरू सबैजना सतर्क भएर बस्छौँ। म तपाईँहरूमा दोस्रो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा, अब परमेश्वरबाट पछि हट्नुको कारणहरू के के हो त? के कारणले गर्दाखेरि मानिसहरू परमेश्वरबाट पछि हट्छन्? यहाँ केही बाइबलका नाम कहलिएका केही राजा महाराजाहरू अनि केही बाइबलका नाम कहलिएका केही व्यक्तिहरूको यो कुराहरू पनि मैले यहाँ ल्याएको छु। परमेश्वरबाट पछि हट्नुको पहिलो कारण चाहिँ लोभ नै रहेछ। लोभको कारणै मानिसहरू चाहिँ परमेश्वरबाट पछि हट्ने रहेछ। तपाईँलाई थाहा छ, तपाईँहरू नरिसाउनुहोस्, मसँग तपाईँ रिसाउन पनि पाउनुहुन्छ। बाइबलले भनेको कुरा, परमेश्वरले 10 आज्ञामध्ये एउटा आज्ञा दिनुभएको छ, पवित्र विश्रामबार सभा दिनलाई पालन गर्नु भन्ने। विश्राम दिन पालन गर्नु भनेर परमेश्वरले यो आज्ञा दिएको छ। तर अहिले थाहा छ, अहिले बरु नन क्रिस्चियन अविश्वासी, माफ गर्नुहोस्, जसले प्रभुलाई विश्वास गरेका छैनन् तिनीहरूले बरु विश्राम दिन पालन गरेका छन्, जानेर भने नजानेर। किनभने तिनीहरू शनिबार भइसकेपछि नुहाइ धुवाइ गर्ने, आराम गर्ने काम गर्छन् भने हामी विश्वासीहरू शनिबार भएपछि झन् मण्डलीमा आउँदैनौँ, विश्रामबार पालन गर्दैनौँ हामीहरू। त्यस कारणले गर्दाखेरि पछि हट्नु, परमेश्वरबाट पछि हट्नुको एउटा कारण चाहिँ लोभ पनि हुनसक्छ। त्यस कारण यहाँ उत्पत्ति 13:10 हामी के हेर्यौँ भने लोतको लोभ, लोतको लालसा, लोतको प्रेम, लोतको चाहिँ यो माया भनौँ न, लोभप्रति यति लोत चाहिँ यति धेरै लोभमा फस्यो कि उसले चाहिँ आफू मात्र नभएर उसले आफ्नो परिवारलाई समेत चाहिँ उसले त्यहाँ फसाएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ समाजको कुरा पनि छ। हाम्रो समाजको कारणले गर्दाखेरि पनि हामी परमेश्वरबाट पछि हट्ने हुँदा रहेछौँ। हामी हाम्रो समाजमा कति यस्ता मानिसहरू पनि हुन्छन् जसले हामीलाई परमेश्वरको नजिक जान दिँदैन। हामी कहीँ कतै हामी सङ्गति गरेको अवस्थामा, सङ्गति गरिरहेको अवस्थामा पनि बाधा दिने। एकचोटि त सायद हाम्रो छोरी मण्डलीतिर हुनपर्छ, सङ्गति गरेको ठाउँमा त्यहाँ ढुङ्गा बर्साएको कुराहरू पनि छ। किनभने समाज, यस्तो समाजमा हामी बसिराखेका छौँ जुन समाजलाई हामीले प्रभुलाई प्रेम गरेको, प्रभुलाई आदर गरेको मान्न पर्ने समाजमा आज हामी बसिरहेका छौँ। त्यसकारण तपाईँ र म धेरै सतर्क भएर बस्नुपर्ने कुरा छ। त्यसकारण यो समाजमा हामी बस्नुपर्छ, तर पनि हामी आफू धेरै सतर्क भएर बस्नुपर्ने कुरा छ। अनि यहाँ उत्पत्ति 19:26 हेर्ने हो भने लोतको श्रीमती, है, लोतको श्रीमती, परमेश्वरले लोत अनि उसको श्रीमती, उसको परिवारलाई चाहिँ त्यहाँ बचाउने परमेश्वरले बाचा गरेको हुन्छ एउटा शर्तमा, तर तिमीहरू त्यहाँबाट निस्केर जाँदाखेरि दायाँ बायाँ पछाडि नफर्कनु भन्ने परमेश्वरले शर्त गरेको हुन्छ। तर लोतको श्रीमतीलाई त्यो समाज, त्यो सदोमको नाम गरेको ठाउँको समाजको यति धेरै माया थियो कि, यति धेरै प्रेम थियो कि उसले चाहिँ परमेश्वरले फर्केर नहेर्नु भन्दा भन्दै पनि चाहिँ फनक्क फर्केर हेर्छ। फर्केर हेर्ने बित्तिकै त्यही समयमा ऊ चाहिँ नुनको खाम भइहाल्छ। लोतको श्रीमती त्यो समाज उसलाई यति धेरै परमेश्वरले नहेर्नु भन्दा पनि उसले चाहिँ फर्केर हेरेको कारणले गर्दाखेरि लोतको श्रीमती चाहिँ त्यहाँ नुनको खाम भएको कुराहरू हामी यहाँ देख्न सक्छौँ भने। अनि अर्को कुरा, अनि परमेश्वरबाट पछि हट्नुको अर्को कारण, अर्को कुरा चाहिँ हुनसक्छ यो अहङ्कारी आत्मा, यो घमण्ड। हितोपदेशको पुस्तकले भन्छ, हितोपदेश 16:18 लेखेको छ, मानिस चाहिँ पतन हुनुभन्दा अगाडि, मानिस चाहिँ नाश हुनुभन्दा अगाडि चाहिँ घमण्डी आत्मा आउँछ अरे। त्यस कारणले गर्दाखेरि यो हामी परमेश्वरको पछि हट्नुको कारणले सायद हामीमा भएको घमण्ड, हामीमा भएको अहङ्कार पनि हुनसक्छ। अनि अर्को कुरा स्वार्थ।
स्वार्थको कारण पनि हामी आफै जे पनि आफै गरौँ, म आफै आफ्नै निम्ति, आफ्नै निम्ति, आफ्नै निम्ति, आफ्नै निम्ति भन्ने यो स्वार्थको कारण पनि सायद हामी परमेश्वरबाट पछि हट्नुको यो पनि कारण एउटा कारण हो, स्वार्थको कारण। यो चाहिँ हितोपदेश 14:14 लेखेको छ, त्यो परमेश्वरबाट आफ्नो हृदयलाई टाढा गरेको कुरा पनि छ त्यहाँ। परमेश्वरलाई भन्दा पनि अरू कुरालाई नै प्राथमिकता दिएको, उसको स्वार्थ पूर्ति गर्ने कुरालाई प्राथमिकता दिएको कारण त्यहाँ पछि परमेश्वरबाट पछि हट्नुको कारण त्यो स्वार्थ पनि रहेको छ। अनि मूर्ति पूजा, प्रस्थानको पुस्तक तपाईँले 32:8 हेर्नुभयो भने परमेश्वरले इस्राएलीहरूलाई दासत्वबाट छुटकारा ल्याएर ल्याउँदै गर्नुहुँदाखेरि परमेश्वरको चाहना थियो सबैजना इस्राएलीहरूले परमेश्वरको आदर गर्नु, परमेश्वरको प्रशंसा गर्नु भन्ने थियो। तर इस्राएलीहरूले परमेश्वरलाई छोडेर त्यहाँ झुठा देवताहरूको आराधना गरेको, झुठा देवताहरूको आदर गरेको कुराहरू यहाँ देख्न सक्छौँ, जुन चाहिँ मूर्ति पूजा हो। र आज हाम्रो समाजमा पनि जुन कुराले तपाईँ र मलाई परमेश्वरलाई भन्दा पनि धेरै कुरा यो महत्त्व दिन्छौँ, हामी परमेश्वरलाई भन्दा पनि अरू कुरालाई बढी महत्त्व दिन्छौँ, त्यो पनि मूर्ति पूजा हुन सक्छ। त्यसकारण त्यसको तपाईँले विचार गर्नुहोला। अनि आज्ञाकारिता, अनाज्ञाकारिता, पहिलो शमूएलको पुस्तकमा चाहिँ यहाँ साउल राजाको विषयमा, साउल राजा जो राजा भइसकेपछि परमेश्वरले अभिषेक गरेको मानिस, त्यो मानिसले उसको राज्य सञ्चालनको लागि उसले परमेश्वरले राख्नुभएका अरू उसका राजदरबारका मानिसहरूसँग सरसल्लाह गर्नुपर्ने थियो। तर साउल राजाले त्यहाँ के गर्छ, बाहिरी आइमाईहरूसँग जो चाहिँ बोक्सी विद्या तन्त्र मन्त्र गर्ने दुष्ट आइमाईहरूसँग गएर उसले सल्लाह लिन्छ। साउल राजाले त्यहाँ उसका राज्यभित्र, उसको दरबारभित्रका बसेका उसका वरपरका मन्त्री विभिन्न मानिसहरूसँग सल्लाह नगरिकन ऊ चाहिँ परमेश्वरलाई नचिन्ने, तन्त्र मन्त्र गर्ने, बोक्सी विद्या गर्ने मानिससँग सल्लाह लिएको कारणले गर्दाखेरि साउल राजाले त्यो अनाज्ञाकारिता गरेको कारणले गर्दाखेरि साउल राजाको यहाँ उसको यहाँ पतन भएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ, उसले अनाज्ञाकारिता गरेको कारणले गर्दाखेरि। अनि सुन चाँदीको प्रेम र धनको प्रेम, यहाँ हेर्नुहोस् त, जसले यहाँ आकान र यहुदा इस्कारियोतको विषयमा हामी हेर्न सक्छौँ। आकान जसले परमेश्वरले इस्राएलीहरूलाई कनान देशतर्फ लाँदै हुनुहुन्थ्यो, तर त्यहाँ बिच बाटोमा युद्ध गर्ने क्रममा, युद्ध हुने क्रममा परमेश्वरले तिमीहरूले जे जति तिमीहरूले पाउँछौ धन सम्पत्ति सबै कुराहरू तिमीहरूले त्यहाँ नष्ट गर्नु, आगोले जलाइदिनु, तिमीहरूको निम्ति केही पनि नल्याउनु भन्दा भन्दै पनि आकानले एउटा सुनको मूर्तिको लोभ गर्छ। उसले खाल्टो खनेर जमिन मुनि देख्छ भनेर उसले चाहिँ खाल्टो खनेर माटोले पुरिदिन्छ। तर परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, जहाँ गए तापनि परमेश्वरले थाहा पाउनु हुने र परमेश्वरले नगर्नु भनेको कुरा यहाँ आकानले त्यो सुन चाँदी, त्यो प्रेम, त्यो धन त्यो सुन चाँदीको प्रेमको कारणले गर्दाखेरि, उसको गल्तीको कारणले गर्दा सारा इस्राएलीले त्यहाँ दुःख पाएको छ। त्यहाँ यो आकानको कारणले गर्दाखेरि सारा इस्राएलीले त्यहाँ चाहिँ त्यो दण्ड यो इस्राएलीहरूले भोग्नु परेको छ आकानको कारणले गर्दाखेरि। त्यसकारण सुन चाँदीको लोभ, त्यो धनको लोभ एकदमै हाम्रो निम्ति परमेश्वरबाट पछि हट्ने एउटा कारण हुन सक्छ। यहुदा इस्कारियोतको बारेमा हेरौँ, परमेश्वर येशू ख्रीष्ट, हामी सबैजना येशू ख्रीष्ट र त्यो बेलामा 12 जना चेलाहरूको निम्ति मात्र आउनुभएका थिए, 11 जना चेलाहरूको निम्ति मात्र आउनुभएको थिएन। यहुदा इस्कारियोतलाई पनि त उद्धार गर्नुको निम्ति आउनुभएको थियो, यहुदा इस्कारियोतलाई पनि त उसलाई मुक्ति दिनको निम्ति आउनुभएको थियो। तर पनि यहुदा इस्कारियोतले त्यहाँ परमेश्वरलाई सुन चाँदीको सिक्कामा बेचिदिने निर्णय गर्छ। उसले येशू ख्रीष्टलाई सुनमा चाँदीमा उसले त्यहाँ बेचिदिन्छ। उसको नतिजा हेर्नुहोस्, उसको चाहिँ त्यहाँ झुन्डेर मर्दाखेरि पनि आन्द्राभुँडी चटाचुल्ल परेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। हो, त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरबाट पछि हटाउने कुराहरू विभिन्न हुन सक्छन्। गैर विश्वासी आइमाईहरू, यो सुलेमान राजाको विषयमा हामी नेहेमियाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ चाहिँ गैर विश्वासी आइमाईहरूको त्यो कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरबाट पछि हटेको कुराहरू हामी यहाँ देख्न सक्छौँ भने अरू त्यस्तै छन्, धेरै छन् त्यस्ताहरू जो चाहिँ हाम्रो व्यवहारिक हामी दैनिक हाम्रो यो बाइबलबाट केही कुराहरू भयो भने हाम्रो व्यवहारिक हाम्रो दैनिक जीवनमा केही यस्ता कुराहरू पनि धेरै छन् जसले हामीलाई परमेश्वरबाट टाढा पुऱ्याउँछ। हामीलाई थाहा पत्तो नै हुँदैन। हामी सोच्छौँ म त दिनदिनै मण्डलीमा, म त प्रत्येक शनिबार मण्डलीमा गइराखेको छु, म त प्रार्थना गरिराखेको छु, मैले प्रार्थना पनि गरिराखेको छु, तरै पनि हामीले जुन कुरा परमेश्वरले नगर्नु भन्ने कुरा, जुन कुरालाई हामी बढी माया गर्छौँ परमेश्वरलाई भन्दा पनि अरू कुरालाई बढी प्राथमिकता दिन्छौँ भने तपाईँले म दिनदिनै मण्डलीमा आए तापनि निरन्तर प्रार्थना गरे पनि त्यसको केही अर्थ लाग्दैन। जबसम्म तपाईँले म परमेश्वरमा आज्ञाकारी अनि यो असल र विश्वासी बन्दैनौँ तबसम्म तपाईँ र मैले गरेको कति कुराहरू पनि काम नलाग्न सक्छ। त्यसकारण विचार गरौँ, हामीहरू साँच्चै सायद हामीमा केही यस्तो कारण पो छ कि, कुराहरू पो छ कि, यिनीहरूमध्ये छ भने आज नै हामी परमेश्वरको वेदीमा छौँ। त्यस कारण हामी परमेश्वरमा आफ्नो हृदयलाई परमेश्वरको नजिक लगाउँ। यो इत्यादि भए परमेश्वरबाट पछि हट्नुको कारण भने, अनि पछि हट्नुबाट अनि त्यसको परिणामहरू के के हुन्छ, परमेश्वरबाट पछि हट्नुको परिणामहरू के के हुन् त, यो कुरालाई हामी हेरौँ। जब हामी परमेश्वरबाट पछि हट्छौँ तब हाम्रो जीवनमा परमेश्वरको प्रेम त हुँदैन हुँदैन नै, हामीले अर्कै कुरालाई हामीले बढी प्राथमिकता दिइरहेका हुन्छौँ भने, अनि परमेश्वरले पनि हामीलाई, परमेश्वरले उहाँको साथ हामीमा हुँदैन, परमेश्वरले आफ्नो साथ हामीमा छोड्नु, परमेश्वरले उहाँको साथ हामीलाई छोड्नुहुन्छ, परमेश्वरले हामीलाई छोडिदिनुहुन्छ पूर्ण रूपमा। त्यसकारण जब हामी परमेश्वरबाट पछि हट्छौँ भने यसको परिणामहरू यहाँ मैले लेखेको छु। केही कुराहरू मैले थोरै कुराहरू मात्र यहाँ लेखेको छु, त्यसकारण तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो जीवनमा आनन्द हुँदैन, जहिले पनि चिन्ता, जहिले पनि निराशा, जहिले पनि फिक्री, जहिले पनि केही न केही समस्या भइराखेको हुन्छ। जब परमेश्वरलाई हामीहरू परमेश्वरलाई भन्दा पनि अरू कुरालाई महत्त्व दिन्छौँ अनि परमेश्वरबाट पछि हट्छौँ भने हाम्रो जीवनमा आनन्द कहिले पनि आउँदैन, हाम्रो जीवनमा शान्ति कहिले पनि हुँदैन। विभिन्न कलह, विभिन्न गनगन, विभिन्न कुराहरू, निराशाका कुराहरू हाम्रो जीवनमा भइराखेका हुन्छन्। हामीले विश्वास गरेको परमेश्वर चाहिँ शान्तिको परमेश्वर, तर परमेश्वरका छोराछोरीमा जहिले पनि अशान्ति। किन? किन भन्दाखेरि परमेश्वरमा बिस्तारै पछि हट्दै गरेको कारणले गर्दा उसको जीवनमा शान्तिले बास गर्न पाएन, परमेश्वरको शान्ति उसको जीवनमा बास गर्न पाएन। त्यस कारणले गर्दाखेरि परमेश्वरबाट पछि हट्दाखेरि हाम्रो सम्बन्ध पनि बिग्रन्छ। हाम्रो सम्बन्ध पनि परमेश्वरबाट पछि हट्दाखेरि हाम्रो विभिन्न मानिसहरूसँग, परमेश्वरसँग, पहिले त परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिन्छ, दोस्रो कुरा विभिन्न मानिसहरूसँग, परमेश्वरका जनहरूसँग हाम्रो सम्बन्ध बिग्रन्छ भने तेस्रो कुरा हामीबाट परमेश्वरको शक्तिको काम पनि हामीले अनुभव गर्न पाउँदैनौँ, परमेश्वरको शक्तिलाई पनि हामीले हाम्रो जीवनमा थाहा गर्न पाउँदैनौँ। अनि हाम्रो जीवनमा आशिष हुँदैन, सफलता हुँदैन, जहाँ गए तापनि निराशा नै निराशा, कहिले पनि कुनै पनि काममा, जुन पनि काममा हात हाल्यो, जुन पनि जे पनि गयो, सबै काममा असफल। किन? परमेश्वरबाट हामी पछि हटेका छौँ, परमेश्वरबाट टाढा भएका छौँ। परमेश्वरले हामीलाई हार्नको निम्ति होइन, हामीलाई जित्नको निम्ति बोलाउनु भएको हो। परमेश्वर तपाईँलाई मलाई विजयी जीवन जिउनको निम्ति परमेश्वर तपाईँलाई मलाई बोलाउनु भएको हो। तर पनि हामी चाहिँ विजयी जीवनभन्दा हामीलाई हारेको जीवन नै मनपर्छ है। त्यस कारणले गर्दाखेरि यी इत्यादिका कुराहरू हुन सक्छ जसले तपाईँलाई मलाई चाहिँ परमेश्वरबाट पछि हट्नुको कारण परिणाम चाहिँ इत्यादि परिणामहरू चाहिँ तपाईँले हाम्रो जीवनमा हामीले भोग्नुपर्ने हुन्छ। हाम्रो जीवनमा दुःख आइपर्छ, सङ्कट आइपर्छ, समस्या आइपर्छ, किनकि हामी परमेश्वरबाट पछि हटेका छौँ। अब त्यसो हो भने अब हामी परमेश्वरमा निरन्तर अघि बढ्नको लागि, परमेश्वरमा हामी अघि बढ्नको लागि हामी के गर्ने त? हामी कसैलाई पनि परमेश्वरबाट पछि हट्न मन लाग्दैन, मन छैन। हामी सबैलाई परमेश्वरमा अगाडि बढ्न मन छ। अब हामीले के गर्ने त? अन्तिम कुरा, परमेश्वरमा निरन्तर अघि बढ्न अब हामीले के गर्ने त? यी बुँदाहरू मैले टिपेको छु, धेरै छन् बुँदाहरू, तर मैले थोरै बुँदाहरू मैले तपाईँहरूको बिचमा राखेको छु। अनि मैले यो समयको व्यस्तताको कारणले गर्दाखेरि मैले यहाँ केही बाइबलका खण्डहरू पनि मैले राख्नुपर्ने थियो, अनि मैले व्यस्तताको कारणले गर्दाखेरि मैले यो पनि यहाँ राख्न पाइनँ, माफ गर्नुहोला। अनि त मैले यसरी पोइन्ट वाइज गरेर लेखेको छु। अनि यहाँ सुरुमा चाहिँ हामी यदि परमेश्वरमा हामी निरन्तर अगाडि बढ्न चाहन्छौँ, हामी परमेश्वरमा अघि बढ्न चाहन्छौँ, पछि हट्न चाहँदैनौँ भने तपाईँ र मैले पहिलो कुरा परमेश्वरसँग तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध हुनुपर्छ। परमेश्वरसँग तपाईँ र मेरो कुराकानी हुनुपर्छ, परमेश्वरसँग भेट्ने बानी हुनुपर्छ, परमेश्वरसँग आफ्नो दुःख सुखका कुराहरू, आफ्ना सबै कुराहरू पोख्ने बानी तपाईँ र मेरो हुनुपर्छ। अनि मात्र तपाईँ र म परमेश्वरमा निरन्तर अगाडि बढ्न सक्छौँ। परमेश्वरसँग व्यक्तिगत सम्बन्ध नै छैन, परमेश्वरसँग कुराकानी नै गर्दैनौँ, परमेश्वरसँग व्यक्ति समय नै बिताउँदैनौँ भने तपाईँ र म परमेश्वरबाट पछि नहटे को हट्छ? त्यसकारण परमेश्वरसँग पहिलो कुरा परमेश्वरसँग व्यक्तिगत समय बिताउनुहोस्। दोस्रो कुरा निरन्तर सधैँ प्रार्थना गर्ने बानी गर्नुहोस्, सधैँ प्रार्थना गर्नुहोस्। हप्ताको एकचोटि शनिबार आएर मात्र हुँदैन, हप्ताको एकचोटि शनिबार प्रार्थना गरेर मात्र पुग्दैन। जस्तै हामीलाई शरीरको निम्ति भोजन आवश्यक भए जस्तै हामीले आफ्नै आत्मामा हामी बाँच्नको लागि प्रार्थना धेरै आवश्यक छ। हामी दुःख पर्दा मात्र प्रार्थना गर्ने होइन, हामी निरन्तर सधैँ हामीले प्रार्थना गर्नु आवश्यक छ। यसरी हामीले सधैँ निरन्तर प्रार्थना गरेको खण्डमा पनि परमेश्वरमा हामी अगाडि बढ्नलाई हामीलाई सहायता, मद्दत हामीलाई पुग्छ। अनि अर्को कुरा, सङ्गतिमा निरन्तर जाने बानी। हप्ताको एक दिन शनिबार आउँछ। हामी कतिजनालाई शनिबार फुर्सद हुँदैन, शनिबार मण्डली जाने समय पनि हुँदैन। मैले अघि पनि भने, 10 अध्याय आज्ञामध्ये एउटा आज्ञा परमेश्वरको पवित्र विश्राम दिनलाई पालन गर्नु। अहिले गैर इसाईहरूले बरु त्यो विश्राम दिनलाई पालन गर्दाखेरि उनीहरूले नबुझेर उनीहरूले आफ्नो उसको लागि, आफ्नो शरीरको लागि उनीहरूले चाहिँ त्यो पवित्र विश्राम दिनलाई उनीहरूले मानिराखेको छ। त्यो दिनले के पनि गर्दैन, दिनभरि उनीहरू चाहिँ विभिन्न ठाउँमा जाने नुहाइधुवाइ गर्ने गर्छन् भने, तर हामी शनिबार एक दिन पनि हामीहरू मण्डलीका विश्वासीहरू हामीहरू सङ्गतिमा आउँदैनौँ, हामीलाई भ्याउँदैन, फुर्सद छैन। अनि कसरी हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ त? यदि तपाईँ परमेश्वरमा अगाडि बढ्न चाहनुहुन्छ भने हप्ताको एक दिन सङ्गति नछुटाउनुहोस्। हप्ताको एक दिन सङ्गतिमा तपाईँ आउनै पर्छ तपाईँले, किनकि यो परमेश्वरको आज्ञा हो। हामी सङ्गतिमा यसरी निरन्तर अगाडि आउँछौँ भने हामी परमेश्वरमा अगाडि बढ्नको लागि पनि हामीलाई धेरै सहायता मिल्छ। अनि अर्को कुरा, वचनको आज्ञा पालन गर्ने, वचन अध्ययन गर्ने बानी। जब हामीलाई वचनै थाहा छैन, वचनै पढ्दैन, वचनमा के लेखेको थाहै छैन भने हामी परमेश्वरमा कसरी अगाडि बढ्ने? परमेश्वरले के भन्नुभएको छ भन्ने कुरा हामीलाई थाहै छैन भने हामी कसरी परमेश्वरमा अगाडि बढ्ने? वचन अध्ययन गर्ने बानी गर्नुहोस्। अनि हो, वचन पढ्दाखेरि हामीलाई बुझ्दैन, हामी बुझ्दैनौँ। सुरु सुरुमा हामी वचन पढ्दाखेरि बुझ्दैनौँ, एकचोटि पढ्दैमा बुझ्दैनौँ, अझै पढ्नुहोस्, अझै पढ्नुहोस्। वचन तपाईँले बुझ्नुहुन्न, अझै तपाईँले वचन निरन्तर त्यसलाई प्रार्थनासहित पढ्नुहोस्। परमेश्वर तपाईँलाई दर्शन, विभिन्न प्रकाशहरू, विभिन्न दर्शनहरू परमेश्वरले तपाईँलाई दिनुहुन्छ है। अनि अर्को कुरा छ परमेश्वरलाई, प्रभुलाई स्वीकार गर्ने कुरा। तपाईँ यदि प्रभुमा अगाडि बढ्न चाहनुहुन्छ भने मानिसहरूको बिचमा तपाईँले प्रभुलाई स्वीकार पनि गर्न सक्नुपर्छ। मैले एकजना यस्तो व्यक्ति पनि भेटेको छु। त्यो व्यक्ति क्रिस्चियन होइन, नन क्रिस्चियन, गैर इसाई मानिस हो। अनि एकजना हाम्रै विश्वासी मित्रलाई चिन्ने मानिस रहेछ त्यो मानिस। अनि उसँग मेरो भेट भयो। अनि भेट हुने क्रममा उसले मलाई सोधेको थियो, फलानु फलानु मान्छेलाई तिमीले चिन्छौ नि? म चिन्छु भन्दाखेरि अनि उसले भन्यो, ऊ पनि चर्चमा जान्छ भनेर मैले हो, ऊ त हामी त झन् पुरानो विश्वासी, ऊ त झन् 8-10 वर्ष भयो मण्डलीमा आएको भन्दाखेरि उसले भन्छ, उसले त मलाई के भन्छ, होइन ऊ त कहिलेकाहीँ मात्र चर्च जाने भनेर पो भन्दै थियो भनेर भन्छ उसले। त्यो गैर विश्वासीले है त, त्यो नन क्रिस्चियनले चाहिँ उसले त्यसरी भन्छ। जो कि त्यो मान्छे 8-10 वर्ष प्रभुमा मण्डलीमा गएर पनि अरू मानिसको अगाडि म क्रिस्चियन हुँ, म विश्वासी हुँ भनेर त्यो प्रभुलाई स्वीकार गर्न सक्दैन भने ऊ कसरी प्रभुमा अगाडि बढ्न सक्छ त? बढ्नै सक्दैन ऊ त। उसले जति पनि उसले कोसिस गर्छ, त्यो पनि उसले जे जे सक्छ, उसको बल बुद्धि, उसको के केले जे जे सक्छ गरोस्, तर ऊ प्रभुमा अगाडि बढ्न सक्दैन। मान्छेको बिचमा उसले प्रभुलाई स्वीकार गर्न सक्नु पर्यो। अनि तपाईँ प्रभुमा अगाडि बढ्न सक्नुहुन्छ, प्रभुलाई स्वीकार गर्न सक्नु पर्यो। अनि मण्डलीको काममा पनि तपाईँले मलाई हात बढाउनुपर्छ। मण्डलीको काममा, प्रभुको काममा, यो प्रभुको घर हो, हामी प्रभुको घरमा छौँ। त्यस कारण प्रभुको घरमा, प्रभुको काममा पनि तपाईँले मैले सघाउने बानी तपाईँले मैले गर्छौँ भने हामी प्रभुमा अगाडि बढ्नलाई हामीलाई सहायता, हौसला मिल्छ। अनि मण्डलीका अभिषिक्त अग्रज गुरुजनहरूको अधीनमा हामीहरू बस्न सक्नुपर्छ। उहाँहरू परमेश्वरले चुनेर, परमेश्वरले अभिषेक गरेर, परमेश्वरले छानेर राख्नुभएका मानिसहरूको अधीनमा पनि हामी बस्ने बानी हामीले गर्नुपर्छ। यसरी इत्यादि कुराहरू हामी गर्छौँ भने हामी परमेश्वरमा निरन्तर अगाडि बढ्न सक्छौँ। जसरी लोतको लागि हेर्ने हो भने लोतले गरे जस्तै हामीले पनि अब विभिन्न लोभमा फस्ने, विभिन्न थाहा हुँदाहुँदै पनि गल्ती गर्ने, गर्ने नहुने कामहरू हामीले गऱ्यौँ भने हामी परमेश्वरमा अगाडि बढ्ने त होइन, हामी झनै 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 परमेश्वरदेखि टाढा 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 हुन पुग्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ 4 नम्बरमा मैले लेखेको छु, केही कुरा बुँदाहरू ल्याएअनुसार तपाईँले परमेश्वरसँग व्यक्तिगत समय बिताउनुहोस्, सधैँ प्रार्थना गर्नुहोस्, सङ्गतिमा निरन्तर जाने गर्नुहोस्, शनिबारे सङ्गतिमा, घरेलु सङ्गतिहरूमा, अनि वचनको आज्ञा पालन गर्ने, वचन अध्ययन गर्ने बानी गर्नुहोस्, प्रभुलाई मानिसहरूको बिचमा प्रभुलाई स्वीकार गर्नुहोस्, मण्डलीको काममा सघाउनुहोस्, अनि मण्डलीका अभिषिक्त गुरुजनहरूको अधीनमा बस्नुहोस्। तपाईँलाई थाहै हुँदैन परमेश्वरले तपाईँलाई कसरी माथि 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 उचाल्दै ल्याउनुहुन्छ। त्यसकारण अब हामी विश्वासीहरू, हामी कोही पनि परमेश्वरबाट पछि हट्न मन लाग्दैन, हामी परमेश्वरबाट अघि बढ्न चाहन्छौँ। त्यसकारण अब अघि बढ्ने हो भने हामी सबैजना परमेश्वरमा अघि बढ्ने हो भने हामी परमेश्वरमा स्थिर भएर, परमेश्वरको वचनमा स्थिर भएर, परमेश्वरले दिनुभएका मानिसहरूको अधीनमा रहेर सबै कुरालाई हामीले पछ्याउँदै बस्यो भने हामी निश्चय पनि हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ। र म अन्तमा एउटा खण्ड म तपाईँहरूको बिचमा राख्दैछु। र म चाहिँ यो हाइलाइट गरेको कुराहरू मात्र म पढ्छु, हाइलाइट गरेको कुराहरू मात्र। यहाँ लेखेको छ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। प्रकाश 2:20-10मा यसरी लेखेको छ। यदि हामी साँच्चै नै परमेश्वरमा अगाडि बढ्ने हो, परमेश्वरबाट इनाम पाउने हो, परमेश्वरबाट पछि हट्ने होइन भने परमेश्वरले भन्नुहुन्छ, तिमी चाहिँ मृत्युसम्मै विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिनेछु। हिब्रू 12ले भन्छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्ने येशूलाई हेरौँ, येशू ख्रीष्टलाई हेरौँ। उहाँको जीवनमा पनि धेरै समस्या आए, येशू ख्रीष्टको जीवनमा धेरै परीक्षा बाधाहरू आए, तर पनि येशू ख्रीष्टले यी सबै कुरालाई उहाँले पन्छाउँदै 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 हाम्रो विश्वास उहाँले सुरु गर्नुभयो र हामीलाई अन्तमा परमेश्वर कहाँ पुर्याउनु हुने येशूलाई हेरौँ भनेर पावलले यहाँ हिब्रूको लेखकले भन्दछ। त्यसकारण हामी सबैजना एकछिन आँखा बन्द गरौँ, हामी सबैजना एकछिन हामी सबैजना प्रार्थना गरौँ। हामी सायद परमेश्वरबाट बिस्तारै पछि पो हट्दैछौँ कि कति कामहरू हामीले गर्नुपर्ने कामहरू हामीले गरिराखेका छैनौँ कि, हामी एकछिन विचार गरौँ। र यदि हामीले केही परमेश्वरमा केही पश्चाताप गर्नुपर्ने केही कुराहरू छ भने हामी त्यसमा हामी पश्चाताप गर्नेछौँ र परमेश्वरलाई भन्नेछौँ, प्रभु अब म तपाईँ परमेश्वरमा निरन्तर अगाडि बढेर तपाईँ परमेश्वरको काममा, तपाईँ परमेश्वरले दिनुभएका मण्डलीका अग्रजहरूको अधीनमा, विभिन्न कुराको अधीनमा म रहेर काम गर्नेछु भनेर एकछिन परमेश्वर हामी सबैजनाले मुख खोलेर प्रार्थना गरौँ। हालेलुया।